के तपाईंलाई थाहा छ, वेद र पुराणहरू भन्दा पनि अगाडि यो हिमालयको काखमा एउटा यस्तो सभ्यता हुर्किरहेको थियो जसले ईश्वरलाई मन्दिर वा मूर्तिमा होइन, प्रकृति, आकाश र धरतीमा देख्यो। प्राय मानिसहरू सुम्निमा र पारुहाङलाई केवल पौराणिक कथाका पात्र वा देवी देवता मान्छन्, तर मुन्धुमको अगाडि गहिरो अध्ययन गर्ने हो भने यो कथा केवल दन्त्यकथा होइन, यो त मानव सभ्यता, सृष्टि, पर्यावरण र आकाश धरतीको वैज्ञानिक सन्तुलनको एउटा अद्भुत दर्शन हो। आजको यस भिडियोमा म सुम्निमा र पारुहाङको इतिहास र यसमा लुकेको सांस्कृतिक आयाम खोल्दैछु, हेर्दै जानुहोला। हजुरहरूले यस मेरो सुम्निमा र पारुहाङको सभ्यता, किराँतकालीन अवस्था हजुरहरूलाई देखाउँदैछु, सुनाउँदैछु, बुझाउँदैछु। हजुरहरूले यस कथालाई अन्तिमसम्म हेरेर सुनेर मनमा लागेका कुराहरू हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लेख्नुहोला के कस्तो लाग्छ। र यस मेरो युट्युब च्यानल फलिस इबोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र लाइक कमेन्ट पनि गरिदिनुहुन्छ भने मैले आशा व्यक्त गरेको छु। हवस् त। किराँती दर्शन र मौखिक शास्त्र मुन्धुम अनुसार ब्रह्माण्डको सृष्टि हुनु अघि सबैतिर शून्यता र जलमग्न अवस्था थियो। पारुहाङ आकाश स्काई गड ज्ञान, विवेक र चेतनाका प्रतीक हुन्। सुम्निमा धरती अथवा मदर अर्थ जीवन, प्रजनन र सृष्टिको प्रतीक हुन्। सुम्निमा र पारुहाङको कथाले पुरुष र प्रकृति, फादर स्काई एन्ड मदर अर्थको अनन्त एकतालाई दर्शाउँछ। आकाशबाट पर्ने पानी र घामको किरण बिना धरतीमा फसल वा जीवन सम्भव छैन अनि धरती बिना आकाशको अस्तित्वको कुनै अर्थ रहँदैन। यही आकाश र धरतीको मिलन नै सृष्टिको पहिलो पाइला थियो। ऐतिहासिक रूपमा किराँतहरू दक्षिण एसियाका प्राचीनतम बासिन्दा हुन्। काठमाडौँ उपत्यकामा यलम्बरले स्थापना गरेको किराँत शासनदेखि पूर्वका पहाडी भेगसम्म सुम्निमा र पारुहाङलाई आदि पुर्खाका रूपमा पुजिँदै आएको छ। उनीहरूलाई कुनै बाह्र शक्तिभन्दा पनि आफ्नै वंशका प्रथम पुर्खा मानिन्छ। मुन्धुमको एउटा अज्ञात कथा अनुसार आकाशका राजा पारुहाङले धरतीकी सुम्निमालाई ब्रह्माण्डको गूढ ज्ञान मुन्धुम उपदेश दिइरहेका थिए। ज्ञान यति लामो र गहिरो थियो कि सुम्निमा सुत्नुभयो, तर नजिकै गुँडमा रहिरहेको वन कुखुराले त्यो ज्ञान सुन्यो र अन्डाबाट निस्किएकै रात ज्ञानी बन्यो। त्यसैले किराँत संस्कृतिमा आज पनि अनुष्ठान र मुन्धुम वाचन गर्दा भाले कुखुराको विशेष भूमिका हुन्छ, किनकि उसले प्रकृतिको आदिम ज्ञान सुनेको मानिन्छ। सुम्निमाले कपास खेती गरी तान बुनेर कपडा बनाउनु भएको थियो। यसले के देखाउँछ भने किरॅंाती सभ्यताको सुरुवातमै महिलाहरू आत्मनिर्भरता, शिल्पकार र वस्त्र निर्माणका निपुण थिए। सुम्निमाले पारुहाङलाई दिएको तानको कपडा केवल पहिरन थिएन, स्वाभिमान र सभ्यताको प्रतीक थियो। किराँती घरको मुटु भनेकै सुप्तुलुङ वा तीन चुला हो। ती तीनवटा ढुङ्गाहरूमध्ये एउटा पारुहाङ आकाश, एउटा सुम्निमा धरती र तेस्रो उनीहरूका सन्तान मानव जाति र प्रकृतिको प्रतीक हुन्। चुल्हा केवल खाना पकाउने ठाउँ होइन, यो आकाश, धरती र मानव बीचको पवित्र सम्झौता हो। सुम्निमा र पारुहाङको यही सम्बन्धले किराँती समाजको सांस्कृतिक जग निर्माण गरेको छ। किराँतीहरूको मुख्य चाड साकेला सुम्निमा र पारुहाङकै पूजाबाट सुरु हुन्छ। उभौली सेवा, जसमा वैशाख पूर्णिमा खेतीपाती सुरु गर्ने समयमा बालीनाली सफ्रियोस् भनी आकाश अथवा पारुहाङसँग पानी र धरती सुम्निमासँग उर्वरा शक्तिको प्रार्थना गरिन्छ। उभौले मङ्सिर पूर्णिमा अन्नबाली भित्राएपछि प्रकृति र पुर्खाहरूलाई धन्यवाद दिन मनाइन्छ। साकेला नाचमा गरिने शैलीहरू ध्यानपूर्वक हेर्नुभयो भने त्यसमा चराचुरुङ्गीको चाल, खेतीपाती गर्ने तरिका, कपास काट्ने र तान बुन्ने अभियान देखिन्छ। यो नाच अरू केही नभई सुम्निमा र पारुहाङले सिकाएको जीवनशैलीको पुनरावर्तित हो। अन्य धेरै प्राचीन सभ्यताहरू पुरुष प्रधान थिए, तर किराँत सभ्यतामा सुम्निमालाई सर्वोच्च स्थान दिएको छ। सुम्निमा धरती र मातृत्वकी जननी हुन्। यसले किराँती समाजमा प्राचीन कालदेखि नै महिला र पुरुषबीच समानता र सम्मानको भावना रहेको पुष्टि गर्छ। आजको 21औं शताब्दीमा जब विश्वव्यापी रूपमा जलवायु परिवर्तन र पर्यावरणीय सङ्कटको बहस भइरहेको छ, किराँती सभ्यताको सुम्निमा पारुहाङ दर्शन झनै सान्दर्भिक बनेको छ। सुम्निमा पारुहाङको इतिहासले हामीलाई सिकाउँछ, मानव जाति प्रकृतिभन्दा माथि होइन, प्रकृतिकै एउटा अङ्ग हो। आकाश पारुहाङ, धरती सुम्निमाको सन्तुलन बिग्रियो भने मानव सभ्यताको अस्तित्व नै सङ्कटमा पर्छ। सुम्निमा र पारुहाङ केवल किराँतीहरूको मात्र होइनन्, यी त सम्पूर्ण हिमालय सभ्यता र आदरणीय पुर्खा हुन्, जसले हामीलाई प्रकृतिलाई प्रेम गर्न, पुर्खालाई सम्मान गर्न र प्रकृतिसँग मिलेर बाँच्न सिकाए। यदि तपाईंलाई किराँत सभ्यता र सुम्निमा पारुहाङको गहिरो इतिहास मन पर्यो भने यस भिडियोलाई सेयर गरेर हाम्रो मौलिक इतिहास जोगाउने अभियानमा साथ दिनुहोला। धन्यवाद। सेवारो।